प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका दिन सोनाम ल्होसार पर्व मनाइने चलन छ। तामाङ भाषामा लोहोको अर्थ वर्ष र छारको अर्थ नयाँ भन्ने हुन्छ। अर्थात् तामाङ समुदायले नयाँ वर्षका रूपमा सोनाम ल्होसार मनाउने गरेका छन्। मञ्जुश्री पात्रो अनुसार तामाङ समुदायले चरा वर्षको विदाईका साथै कुकुर वर्षको स्वागत गरी ल्होसार मनाएका छन्। मुसा, गाई, बाघ, खरायो, ड्रागन, मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम ल्होसारलाई विभाजन गरिएको छ। ल्होसारका 12वटै वर्ष पशुपन्छीको नामबाट गणना गरिएकाले तामाङ समुदायलाई प्रकृति पूजक समेत भन्ने गरिन्छ। सोनाम ल्होसारको अवसरमा तामाङ समुदायमा खाप्से, फापरको पिठोको आल्मा जस्ता खानेकुरा खाने, वेशभूषा तथा सांस्कृतिक झाँकीको प्रदर्शन गर्ने चलन छ।
समुदायले परापूर्वकालदेखि नै हामी तामाङहरूको चाहिँ लो फेर्ने तिथि नै माघ हो। माघ खानपिनमा खाप्से हुन्छ अनि उसको के अरे फापरको पिठोको आलम बनाउँछ, त्यो खाइन्छ। अनि त्यसपछि झाँक्री नाच हुन्छ।
अब भनौँ न जनवरी फर्स्ट इङ्ग्लिसहरूले जनवरी फर्स्टलाई मान्छ भनेदेखि नेपालीहरूले जस्तै समस्त नेपालीले वैशाख 1लाई मान्छ भनेदेखि क्रिस्चियनहरूले पनि मान्छ। त्यस्तै आफ्नो आफ्नो नयाँ वर्ष भनेदेखि हाम्रो तामाङ समुदायको पनि आफ्नो रहेछ। चाहिँ आजको दिनलाई ल्होसार भनेको चाहिँ नयाँ साल, न्यु इयरको फर्स्ट दिन। आज न्यु इयरको फर्स्ट दिन चाहिँ हिजो न्यु इयर लास्ट इयर सिद्धियो, आज न्यु इयरको फर्स्ट दिन। त्यही भएर ल्होसार भनेको हाम्रो चाहिँ लो भनेको नयाँ, छार भनेको नयाँ, नयाँ लो भनेको चाहिँ साल होइन, ल्होसार भनेको त्यही भएर नयाँ वर्ष।
हरेक वर्ष तामाङ समुदायले उत्साहका साथ मनाउने सोनाम ल्होसार यस वर्ष भने नेपाल राष्ट्रिय तामाङ घेदुङ र नेपाल तामाङ घेदुङ अर्थात् साधना तामाङ कला केन्द्रबीच पात्रोका विषयमा विवाद देखिएपछि राष्ट्रिय तामाङ संस्कृति घेदुङले मात्र ल्होसार मनाएको छ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका दिन नै ल्होसार मनाउँदै आएकाले पञ्चाङ्ग निर्णायक समितिको नेपाली पात्रो गलत भयो र तामाङ पात्रोसँग मिलेन भनेर बहिष्कार गर्नु औचित्यहीन भएको सरोकारवाला बताउँछन्।
नेपाल तामाङ घेदुङ भन्ने अर्को संस्था छ र नेपाल राष्ट्रिय तामाङ घेदुङ भन्ने अर्को संस्था छ। नेपाल तामाङ घेदुङको के भयो भनेदेखि नेपाल तामाङ घेदुङलाई तब उनीहरूको विभिन्न अथोराइट कुराहरू नपाएर जुन टुडी खेलमा उनीहरूले नपाएपछि दुनियाँ कुराहरू निकाले। के कुरा निकाले भनेदेखि हाम्रो ल्होसार र तामाङ ल्होसार र सोनाम ल्होसार ग्याब ल्होसार एकै दिन पर्छ भन्ने कुरामा, त्यो कुरामा उहाँहरूले विरोध गरेर।
हामीले परापूर्वकालदेखि नै माघ शुक्ल प्रतिपदा जुन यसपालि चाहिँ माघ 4 गते परेको छ, हामीले चाहिँ सोनाम ल्होसार चाहिँ माघ शुक्ल प्रतिपदाकै बेलामा परापूर्वकालदेखि मान्दै आएको। तर उहाँहरूले चाहिँ माघ शुक्ल प्रतिपदा चाहिँ हाम्रो फागुन 4 मा पर्यो भन्ने कुरा गर्नुभयो। त्यही कुरामा चाहिँ उहाँहरू चाहिँ असन्तुष्टि भएर चाहिँ जानुभयो फागुन 4 भनेर। तर वास्तवमा चाहिँ म चाहिँ के भन्नु छु भने माघ शुक्ल प्रतिपदा चाहिँ उहिलेदेखि चाहिँ हामीले सोनाम ल्होसार यो 2854 भइसक्यो यसपालि, भनेपछि 2854 वर्ष 53 वर्ष अगाडिदेखि चाहिँ हामीले चाहिँ माघ शुक्ल प्रतिपदामा चाहिँ सोनाम ल्होसार मानेको हो। तर यसपालि उहाँहरू चाहिँ अब माघ शुक्ल प्रतिपदा चाहिँ फागुन 4 गते भनेर जानुभयो। तर कुन अर्थमा उहाँहरूले भन्नुभयो त्यो कुरा चाहिँ हामीलाई थाहा भएन।
तामाङ समुदायले मनाउने चाडपर्व र सांस्कृतिक परम्पराको आफ्नै महत्व छ। चाडपर्वले राष्ट्रिय एकता सुदृढ पार्न र जात जातिबीच सामाजिक सद्भाव अभिवृद्धि गर्न मद्दत गर्दछ। तर एउटै समुदाय बीचमा विवाद गरेर पर्व नै पछि सार्नु कतिको उचित होला त? क्यामेरामा सुजित श्रेष्ठका साथमा फुलमाया आलेको रिपोर्ट।